मधुमल्ला ए ल आउनु ल। क्यामेरा राखेर बोल्न अनि पो तेरो आवाज सुन्छ त अरूले। बोल्नु पनि मैले सिकाउनु पर्छ यार, छ्या साह्रै भएन हौ यो त। आफ्नै खाएर आफ्नै गाडीमा चढाएर बोल्नु पनि आफै सिकाउनु पर्छ। भत्केको बाटो बनाइरहेको छ।
बाटो रोकथामको लागि।
सन्चो हुनुहुन्छ? ए दाजु नमस्कार, के छ यसको यो हो?
ल यो नालाहरू कटाउँ भनेर
ए अहिलेसम्म भत्केको त रहन्छ नि
कतिखेप भत्किसक्यो नि, फालेर ठुलै त भत्किएको छैन, यहाँ माथि सोरियो।
होइन? ठुलो ए
अनि यहाँ मान्छेलाई यहाँ चाहिँ भेरालो यता लिएर सफा गर्ने।
ए लु ठिक छ। ए
अनि आज उता कम्पनीको मेसिन बोलाएर तलसम्म यो सबै है, उसको यो ठेकदारकै हो।
यो पालिकाको हो? ए ठेकदारकै? ए ल दाजु,
ल ल ल।
वडा अध्यक्ष हुनुहुन्छ है उहाँ चाहिँ, वडा अध्यक्ष है। यसो खाएर फर्केको है यो टोली सबै। भाइ यार तिमी अन्डाइमा छौ। आमा मान्छे त अनि
मान्छे त के हो यस्तो?
लक्क। यो चाहिँ धबेनीदेखि अलिकति जल्केनदेखि जस्ट 3 किलोमिटर माथि झन्डी डाँडाको अवस्था हो यो। आमा माथि टिकटक बनाउँदैछ, त्यता जाउँ होला। त्यो टेन्ट टाउन भनिन, टेन्ट टाउन चाहिँ यहाँबाट हो, माथि पार्किङ नपुगेर यतै छ पार्किङ। आमामा ल है ल है ल है ल है गाँठे मेरी बासै। आमामामा व्यापारीहरू त बाटैभरि पो भेटिन्छ त। अनि यो अदुवा एक चेपाको कति हौ? यति एक भागको बास भइगयो। तपाईँको चाहिँ कति त्यो?
50 रुपियाँ मुठा, 50 रुपियाँ मुठा, 50 रुपियाँ।
त्यो सिस्नु? आमामा मारेर छाड्नु हुने रहेछ है।
कहाँ मारेर भए कहाँ किनिहाल्छ नि मान्छे।
बाफ्रे कसम।
मौसम चाहिँ खतरा हो।
हजुर
हामी नेपाली हो नि।
ल मिलाएर दिइहाल्नुहुन्छ, 49सम्म दिनुहुन्छ उहाँले।
ल अब तपाईँ नि अब ल दाम तपाईँ नि फिक्स गर्नु।
50 त त्यो ल फिक्स माग नि त नाना, ल 50।
ल राम्रो, ए राम्रो मान्छे चुनेछु मैले त।
ल कहाँबाट आउनुभएको?
हामी विराटनगर,
विराटनगरबाट है? यता।
विराटनगरबाट।
अनि यो थाहा पाएर आउनुभएको कि
यो थाहा पाएर आएको। अब मेरो साथी एकजना आउनु भएको थियो।
कसरी थाहा पाउनुभयो?
अब आजकल त त्यही हो नि, सामाजिक सञ्जाल, थाहा नपाउने कुरा थाहा पाउनु छ भने सामाजिक सञ्जाल।
सामाजिक सञ्जाल मार्फत हेर्नुभयो यो ठाउँ।
अनि अब यस्तो आफ्नै गाउँठाउँमा रहेको ठाउँ होइन, यहाँ त कमसेकम आइदिनु पर्यो नि त होइन। राम्रो व्यवस्थित छ, लगभग लगभग सब थोक ठिक छ। यो ठाउँमा आएर यत्रो उहाँहरूले गर्नुभएको छ, एकदम राम्रो लाग्यो।
मौसम कस्तो छ भनिदिनु न।
मौसमको बारेमा त सोध्दै नसोध्नु न तेरिका, यस्तो
जाडो भइरहेछ होइन? तपाईँले त पातलो ज्याकेट लिएर आउनुभयो भने जाडो भएन?
होइन, जाडो त्यति साह्रो जाडो छैन, जाडो छैन, तर मौसम बिन्दास छ है।
अच्छा होइन।
यो त हाम्रो नि, यो हाम्रो देशमा यस्तो यस्तो ठाउँ त कति हो कति। यो चोर भ्रष्टाचारीहरूले गर्दा नि हामी सिङ्गापुर खोज्न जान्छौँ, स्विजरल्यान्ड घुम्न जान्छौँ, तर
यहीँ रहेछ होइन, हाम्रै मिग्लाजुङमा रहेछ।
यहीँ रहेछ। भिडियो काटिहाल्नु भएछ तपाईँ।
भइरहेछ भिडियो यही ढुक्क ढुक्क
ए भइरहेछ नि, त्यो भ्रष्टाचारीहरूकोमा नकाटौँ न, के को डर।
भइरहेछ त, हेर्नु न ल।
हेरे हेरे जे छ त्यो होइन।
अनि
अब जे होस् राम्रो छ। अब यहाँको यो यहाँ हेर्नु, अब यो 4 1 2 3 4 5 7 जनाले रोजगारी पाएछ।
राम्रो छ, खुसी लाग्यो। सुन्नुहोस् न, विराटनगरबाट आउनुभयो, आफ्नै गाडीमा आउनुभयो भनेपछि लगभग तपाईँ कति बजी हिँड्नुभयो?
हजुर हजुर, आफ्नै गाडीमा। म विराटनगरबाट 11 बजे हिँडेछु, 11 बजे हिँडेछु।
विराटनगरबाट आफ्नै साधन लिएर आउँदाखेरि कति जति खर्च लिएर आउँदाखेरि यहाँ ठिक्कले यसो रमाइलो गरेर चिल गरेर फर्किनु मिल्छ?
खर्च अब गाडीको खर्च बाहेक होइन, त्यहाँ पुगेर मैले लगभग लगभग 2000 जति खर्च गरेँ।
2000 खर्च गर्नुभयो।
2000 खर्च गरेँ, तर त्यहाँ एक्स्ट्रा खर्च केही छैन, मैले खाएको खर्च गरेँ हो, त्यहाँ अरू एक्स्ट्रा चार्ज केही तिराएको छैन। अब त्यहाँ खानेकुराहरू त तपाईँ जतिको खान सक्नुहुन्छ त्यति छ, तर त्यो एक्स्ट्रा अरू त्यस्तो खर्च केही छैन। यहाँ मलाई के लाग्छ भने त्यहाँ पुगेर केही खर्च नगरी पनि हेरेर घुमेर यसो रमाइलो गरेर जान सकिन्छ।
के नाम अरे तपाईँको? कुमुद कुमार झा सर चाहिँ विराटनगरबाट आउनुभएको छ। 2000 खर्च गर्नुभयो अरे उहाँले, तर 2000 भन्दा थोरै खर्च गर्नुपर्ने ठाउँ पनि छ। यो चाहिँ अलिकति एक्सपेन्सिभ ठाउँ हो यो टेन्ट टाउन चाहिँ।
छ छ छ छ छ हजुर, घर चाहिँ ए यहीँ हो।
मेरो नाम इन्द्र राई, मेरो यहीँ हो, मेरो यहीँ हो।
ल ल ठिक छ, हुन्छ, खुसी लाग्यो तपाईँसँग भेटेर।
ल हस्, धन्यवाद।
ल
ल अब हाम्रो नानाको एक मुठा बिक्यो होइन?
एक मुठा बिको, ल एउटा सेल्फी भइहाल्यो।
बिकियो होला। यस ल ए ल सेल्फी।
लामो लामो खुट्टा हुने मान्छे कस्तो हो त्यस्तो?
को के हो भन्नु त?
मेरो युट्युबको आइसिआर ब्लग।
आइसिआर।
आइसिआर ब्लग, आइसिआर त्यसो गर्नु, लेख्नु न आइसिआर,
एकछिन ल, त्यो लोगो हालिहाल्नु, एकैछिन एकैछिन म यही तानिहाल्छु नि।
त्यो त फेरि राम्रो देखिँदैन कि। त्यही लोगो छ, ल आइसिआर ब्लग छ।
ल हुन्छ,
ल हस्।
हजुर यहाँ
पैसा दिनु भएन म्याडमले?
ओहो झन्नै पैसा न तिर्ने पाउनु भएन छ नानाले। ल 50 बिक्री भइगयो।
पाइन्छ।
छैन कति बिक्री भयो तपाईँको? भर्खर आउनु भएको? बिक्यो कि बिकेन?
बिकेको छैन मेरो।
बिकेको छैन? ए हिजो बेच्नुभयो?
म हिजो आइनँ,
आज मात्रै? कहाँदेखि ल्याउनु भयो यो चाहिँ?
त्यतै घर छेउतिरको।
घुरेन्दा हो नै माको नाम होला हो।
अब म सबै कुरो किन्ने अहिले टोइलेट
बिकेको छैन आज?
छैन।
तपाईँको पनि बिक्नुपर्छ है यहाँ। हाम्रो तपाईँको त हेर्दा हेर्दै एक मुठा त गइगयो, त्योभन्दा अगाडि कति गएको थियो नि?
खोइ हौ भाइ, धेर थिएन, थोरै थोरै लिएको अलिअलि।
जेस कति भयो भन्नु न, के भयो त नि? कस्तो राम्रो भइरहेछ?
1500 भयो, 1500, 15,000।
त्यस्तै 400-500को बेची नि। अब हामी अहिले भर्खरै 2-3 बजीतिर।
कति बजी आउनुभएको? ए कस्तो राम्रो है, 400-500को बिकिसक्यो। ल ठिक छ। अनि तपाईँको चाहिँ कतिको के के
कहाँ मेरो त नि 25,000को नि।
होइन कति बेच्नुभयो?
मेरो त खै ल्याएर थुपारिराखेको छु भाइ, छैन बिकेको।
बिकेको छैन? होइन, कहाँबाट आउनुभएको? हजुर इटहरी। कसरी थाहा पाउनुभयो?
अहिले सोसियल मिडिया यति धेरै एक्टिभ छ।
मिग्लाजुङ एक, पहिला यो यसलाई देउराली भन्थ्यो, तर यो चाहिँ यताबाट पनि आउने यताबाट पनि आउने, तिनतिरबाट आउने भएको भएर ठ्याक्क देउराली भनिन्थ्यो यो ठाउँलाई।
अनि अहिले चाहिँ यहाँ टेन्ट टाउन भन्ने एउटा के भन्ने त्यो रेस्टुरेन्ट, खाने ठाउँ बस्ने ठाउँ, तपाईँ आएर खाएर मजाले बस्न पनि सक्नुहुन्छ। टेन्ट टाउन भनेर यहाँ माथि खुलेको छ। योभन्दा अगाडिको मैले ड्रोन सट मेरो हेर्नुभयो होला, हेर्नु भएको छ भने त्यही हो। तपाईँहरू पनि चिसो मनाउन आउनुहुन्छ भने आउनु होला, मान्छेहरू आउने क्रम जारी छ। यहाँबाट भित्र छिर्छ हाम्रो चाहिँ, फेरि जाउँ न। फाइनली म पनि 3-4 महिनाको बादमा यहाँ आइपुगेँ। अनि यताको लोकेसन हेर्नु भने कस्तो हुस्सु नै हुस्सुको बाटैभरि हुस्सु हुस्सु देख्नुभयो होला। अनि अब यता चाहिँ बिस्तारै हुस्सु हट्दै हट्दै जान्छ, तलतिर सबै देखिरहेको छ।
पहिला पनि आएको थिएँ तर पहिला यस्तो थिएन, अहिले चाहिँ बवालै भएछ।
धेर नहोला, हावाले सुनिँदैन पनि।
हेरिसक्यो, अब माथि गएर हेर्ने अरे क्या एकचोटि।
अनि केबाट आउनुभयो?
हामी बाइक राखेर त्यो टेन्ट हाउस छैन, त्यो बाइक राखेर होइन हिँड्ने भनेर हिँड्ने।
अनि बाइक लिएर आउनु नि त। ए ओके, ल ठिक छ।
ल ब्रो, तपाईँको नाम चाहिँ?
ल के नाम?
मेरो प्रदीप हो।
प्रदीप, प्रदीप राई। मेरो चाहिँ इन्द्र राई।
ए यो मेरो साथीहरू यहीँ अजयहरू, उनीहरू तलतिर साइटसिन।
ए ल ठिक छ। ल ओह्रालो चाहिँ ओह्रालो छ। कोहरू हौ? हँ लु यो चाहिँ बतासे भन्ने ठाउँमा ट्याक्क यस्तो खुल्दैछ। आन्दारीको रूपमा ठेकेदार होला नि भन्दा त, हात मिलाउ भन्छ।
म
के छ, ठिक छ नि?
एकदम ठिक छ,
के छ अनि?
यस्तै छ हौ, काम गरेर बस्यो त्यही त।
मिठोको धुँडो बुढो त अनि। के छ ज्वाइँ? हमाल ज्वाइँ के छ?
हजुर एकदम ढुङ्गा खुट्टै।
मेरो माइला ज्वाइँ है, म बिहे नगरे पनि यस्ता यस्ता ज्वाइँ पाउँछु म, माइला ज्वाइँ। दादा
हात फोर्छ
होइन गरौँ, मिलाउ न दादा, होइन मजाले हातले मिलाउ न। बा राहुल दादा,
के भलिबल र फुटबल? ए भलिबल।
ऊ चाहिँ हाम्रो दाजु चाहिँ यहाँको हेल्पर, भान्जा र मातृको दाजु चाहिँ हेल्पर, यता चाहिँ हेड मिस्त्रीहरू छ है। राहुल कि जसै हो अलिक खतरा यहाँको।
काम हेरौँ न कस्तो खतरा देखिन्छ।
राहुल त अनि उता फेरि सिन्धुपाल्चोकसँग गरेर आएको, अनि कसरी अनि माक्सा पनि झापासम्म होला नि कि कहाँ भयो?
थाहा छैन हौ मलाई।
चाहिँ बाटोहरू बिस्तारै देखिँदै अब यो हुस्सुहरू हट्दै जान्छ। होइन भन्छ भने भन, हँ
तर यसरी नै आफै कुदाइराख्नु भने त कुदाइन्छ हौ, सोलो राइडर जतिको।
आफै कुदेर खानु। मैले गाडी नकुदाएको कति भयो अनि?
कति भयो तिमीले गाडी कुदाएको चाहिँ कति भयो भन न, नकुदाएको चाहिँ।
अनि म काठमाडौँ गएर बसेको कति भयो त नि?
त्यो नाथे एक दुई दिन बस्दा त कति जान्छ त।
1-2 दिन।
यो बाटो तिमीले कति हिँडायौ हिँडायौ भने
ल
त्यसो पहिला नहिँडेको कहिले नहिँडेको भए को अलिक फाल्टो कुरो हुन्थ्यो भन्ने भन्न।
अनि अब कहाँ अनि सधैँ हिँडेको ठाउँमा मात्रै हिँडिन्छ त।
सधैँ हिँडेको भएर त यति कन्फिडेन्ट हुन्छ त।
अनि कहाँ कहाँ उता अब अहिले यहाँ म नआएको 4 महिना भयो, अनि बर्खाले बाटो बिगारेको हुन्छ के हुन्छ
अनि अघि बिहानै गएको त तिमी उँधो कहाँदेखि त?
कहाँ? अनि यहाँदेखि हो त नि। ल जाठ ल जाठ ल जाठ। अनि कन्फिडेन्स भएछ त कहाँबाट खोइ?
अब आइसिआर भ्लगको मालिक हुँदै हुँदै चामलिङ भ्लगको मालिकको घरमा आइपुग्यो है।
को हौ? हँ
यहाँ
को को
हाम्रो चामलिङ भ्लग।
नदी कता पछाडिको सोल्टिनी भाइ कता हिँडेको उहाँ भाइ?
अबै भुतिकारी
यसरी त भएन त नि सोल्टिनीको घर आउनु हो।
अङ्कल नमस्कार। चामलिङ भ्लगको यता मालिक
दरबार हौ।
हेर्नु नि त्यहाँ कुटु त।
तिमीले विदेश गएको होइन?
त्यो के को मालिक अरे? के घर जाऊ?
53,000को है कान्छा यो।
कता पो देखिन्छ हौ?
आयो है।
ल घर ठ्याक्क आइपुग्यो अहिले चाहिँ। खोइ कता देखि राम्रो भन्दै
भयो, म त भयो।
लु सोल्टी टाउको दुख्छ त एकचोटि मात्रै।
अनि कोदोको जाँड कुली
लु छिटो।
हाम्रो सोल्टिनी कान्छा भयो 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 भयो, ऊ कान्छालाई लगाइदिनु।
गर्मीमा यतिको मात्रै छ है ठाउँ चाहिँ साथीहरू। सितिकारी भुतिकारी। फाइनल्ली लगभग म यो माथिको घर नआएको चाहिँ 3-4 महिना भयो होला। हुन्छ अस्ति तलतिरदेखि नै तल तल उतै गएको। अनि जे होस् 3-4 महिना भयो होला म यहाँ नआएको। अब बर्खा लाग्यो, ठ्याक्कै हरियाली जताततै हरियाली देख्न सक्नुहुन्छ। अहिले चाहिँ मिक्लाजुङ 1 रमितेको सानो सफिया भन्ने ठाउँमा छु म। माथि हाम्रो मूल घर, हाम्रो आपा, हामी जन्मेको घर, तलको चाहिँ हाम्रो आपाहरूले यसो खाइखेली गरेर ठाउँ बनाउनु भएको। अनि त्यही हो साथीहरू, अब हामी चाहिँ भलिबल खेल्न जानु आँटेको। ब्याट्री खासै छैन, जतिसम्म ब्याट्रीले पुग्यो त्यतिसम्म भिडियो बनाउने। अहिले यति राख्नु। ल यता यस्तो खालको गेम हुँदैछ यो। यतापट्टि 3जना हातले, उतापट्टि हाम्रो सर टाउकोले।
टाउको हेरौँ है।
माथि भित्रबाट टुप्पो भएर आएको।
टाउको र हातले 3 भाइ र 1 भाइ।
22 र 20।
बस
छैन माछाले।
ल ल
21 22।
लिन्छ केटाहरूले भाइ।
23 21।
होइन त्यो चाहिँ भन्छ गोस्नी, गोस्नीबाट आएको हो क्या।
केटाहरू कस्तो नआइपुग्यो त अहिले पनि?
भयो
अब गेम ल
फाइनल दिन्छ क्या अब।
कति कति
22 23।
21 20 देखि अनि
आहो, योभन्दा अगाडि पनि मेरै त रेगुलर।
कहाँबाट आयो?
ऊ झोप्सीमा भलेको क्या हो?
ए अँ
21 22, ए 22 23।
थाहा छैन।
ल अब झऱ्यो। पुर्कुकले भ्लग चाहिँ
23 23 है।
झऱ्यो, आउट आऊ।
24 23।
अब लास्ट अब
ए होइन, 24 मेरो।
अहिले
ल 24 23। चार्ज सकियो त दादा?
22मा छौ।
सक्यो।
23 हौ।
22
23 23 23 23 23 भएको नि त अघि।
23।
लाइभ कटायो केटाले।
अब झऱ्यो। ल आउट झऱ्यो। लु त्यो आउट हौ। ए
नलडेको भए केटा सक्थ्यो।
भनाएँ भोलङ होइन।
पर्ला।
ल फाइनली साथीहरू हामी चाहिँ यो फुटबल ए भलिबल ग्राउन्डमा आइपुगेको छौँ।
फुटबल 8 12।
ल गाई चाहिँ होइन, हामी चाहिँ अहिले गस्नी भन्छ, गस्नी गरेर आएको है। के छ अरे भन् त?
गाँस्टिने।
के बोलौँ न आज?
झारतिर बस्ने,
आइसिआर भ्लगलाई पनि के भनिदिउ न त,
के भन्नु,
झारतिर बस्नु भन्दैछु।
तिम्रो त खतरा चलेको छ नि त नि।
बोल्ने बाटै
ल आइसिआर भ्लग के भनिदिउ,
के भन्नु,
भनिदिउ न।
तपाईँलाई धोबी हान्ने रहेछ भाइहरूले।
आउँदैन मलाई भन्नै,
भनौँ न।
आउँदैन मलाई, आउँदैन।
आउँदैन? आइसिआर भ्लगलाई यसो फलोस फलोस भनौँ न।
अनि दानबहादुर भ्लगमा पनि अस्ति दामी प्रस्तुति थियो। ओ दानबहादुर भ्लग छ नि अनि भाइ। लु जाओस् न।
के जासो
तिमी के अरे त खास के भ्लग त?
के होला
के अरे
अब मलाई पो सोध्छ कस्तो खालको मान्छे रहेछ।
त? के भ्लग बनेको?
भाइको भ्लग
भाइकुण्डे। ल सब्सक्राइब गरिदिनु है भाइकुण्डे भ्लगलाई साथीहरू।
आमा चाहिँ भिडियोहरू हेरिआइरहनुहुन्छ। अरू कुरा के हो र
अरू के भनौँ न,
होइन,